सरकारी अस्पताल हाताभित्र खुलेका निजी औषधि पसलले उपभोक्ता अधिकारमाथि गम्भीर प्रहार गरेको र उपभोक्ता ठगिएको अधिकारकर्मीको रिट निवेदनपछि सर्वोच्च अदालतले अस्पताल परिसरमा खुलेका औषधि पसल तत्काल हटाउन आदेश दिएको थियो। आदेशमा अस्पताल व्यवस्थापनकै मातहतमा अस्पताल परिसरमा औषधि पसल खोल्न भनिएको थियो। तर सर्वोच्चको आदेश विपरीत राजधानीका अधिकांश सरकारी अस्पतालले निजी औषधि पसल चलाउन दिएर व्यापारीबाट महँगो भाडा उठाउन छाडेका छैनन्। निजी व्यापारीले औषधि पसल सञ्चालन खर्च तिनै उपभोक्तालाई बेच्ने औषधिबाटै असुलिरहेका छन्, जहाँ सरकारले निशुल्क वितरण गर्ने औषधिको समेत व्यापार हुन्छ।
वीर हस्पिटलको फार्मेसी भयो, त्यहाँ उपलब्ध पुरै औषधि हुनु पर्यो। जस्तै सपोजको लागि मैले अहिले औषधि किन्नै हिँडिरहेको, तर यहाँ औषधि छैन, म बाध्य भएर प्राइभेटमै जानु पर्यो। त्यसको लागि सरकारले आफ्नो जो सरकारी फार्मेसीहरूको गुणस्तरमा र त्यसमा चाहिँ क्वान्टिटीहरू पुरा राख्नु पर्यो। पहिला आफूले चाहिँ पर्याप्त मात्रामा राख्नु पर्यो, त्यसपछि हटाउनु पर्यो। यदि नपाइएमा, हामी निजीमा पनि नपाइएमा त हामीलाई मर्का हुन्छ।
अस्पताल प्रशासन भने आवश्यक पूर्वाधार भए पनि अस्पताल सञ्चालन खर्च व्यवस्थापनका लागि अस्पताल हातामै निजी व्यापारीलाई औषधि पसल राख्न दिनु परेको दावी गर्छ। वीर अस्पतालले आफू माताहतको सटर भाडामा लगाएर निजी क्षेत्रबाट बोल कबोल भाडा उठाउन खोज्दा सर्वोच्च पुगेको यो विषय अहिले त्यही वीर अस्पतालले पालना गरेको छैन। अदालतको आदेश मिच्दै निजी व्यापारीलाई सटर भाडामा लगाएर वीर अस्पतालले मासिक लाखौं भाडा उठाइरहेको छ। अस्पतालको नियन्त्रणमा रहेको 6वटा सटर भाडामा लगाएर मासिक कुल 23,46,585 रुपैयाँ भाडा असुलिरहेको छ। तर अस्पतालका कार्यकारी निर्देशक भूपेन्द्र बस्नेतले यो विषयमा प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। यही अवस्थाबाट परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल पनि गुज्रिरहेको छ। प्रसुति गृहले आफू माताहतको 3वटा सटर भाडामा लगाएर मासिक औसत 4 लाख भन्दा बढी भाडा उठाइरहेको छ।
यो अस्पतालको आम्दानी मध्ये मेन आम्दानी सटर भाडा हो। यो समितिबाट सञ्चालित अस्पताल हो। नेपाल सरकारले दिएको तलबले 8 महिनालाई पुग्छ। अरू पसल कबलबाट उठेको भाडा बिरामीहरूलाई फ्रीमा औषधि उपचार गर्दा नेपाल सरकारले दिँदाखेरि नपुग्ने पैसा त्यसले कम्पेन्सेट गर्छ।
यी त राजधानीकै सरकारी अस्पतालमा विद्यमान व्यथितिका उदाहरण हुन्। तर यसरी सर्वोच्च अदालतबाट केही मिटरको दूरीमा रहेको स्वास्थ्य मन्त्रालयले अदालतको आदेश व्यवस्था गर्दा त्यसको प्रत्यक्ष मारमा भने आम उपभोक्ता परेका छन्, जसको प्रत्यक्ष सिको देशभरका अधिकांश सरकारी अस्पतालले गरेका छन् र सटर भाडामा उठाउनेका लागि औषधिको व्यापारमा खुलेआम व्यापारीले लुट मचाउन छाडेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडा सैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।